मलाई एउटा प्रश्नको जवाफ दिनुहोस् तपाईँहरूले, यी नागरिकहरू के का निम्ति लडेका थिए? केवल तपाईँलाई प्रधानमन्त्रीको कुर्सी दिलाउनको निमित्त या तपाईँलाई केवल गृहमन्त्रीको पद दिलाउनको निमित्त? तपाईँहरू जानुहोस्, प्रधानमन्त्री र गृहमन्त्रीको पद सम्हाल्नुहोस्, त्यहाँ गएर ड्याङ ड्याङ सिग्नेचर गर्नुहोस्, यी आन्दोलनकारीलाई अपराधी बनाएर जेल कोच्दे भनेर। के त्यसको निमित्त हाम्रो रगत बगेको थियो? के त्यसको निमित्त मैले गोली खाएको थिएँ? के त्यसको निमित्त मेरो काखमा त्यो मान्छे बितेको थियो? कदापि होइन। अब आजको दिनमा हामीले हाम्रो सरकार भनेर पठाएका तत्त व्यक्तिहरूलाई मेरो सन्देश, मेरो आग्रह, मेरो चेतावनी, मेरो खबरदारी सबै सुन्नुहोस्। यदि तपाईँले आन्दोलनकारीको मर्मभन्दा बाहेक गएर तिनी आन्दोलनकारीलाई अपराधी बनाउन खोज्नु भएको छ भने हिजो त्यो सत्ता ढाल्न पनि हामी आफ्नो ज्यानको बलिदान दिएर सडकमा आएका थियौँ, ताकि हामीले आफ्नो सुरक्षाको प्रत्याभूति गर्न पाइयोस्, यो देशमा न्याय खोज्न भौतारिन नपरोस्। र फेरि आज उसै गरी न्याय खोज्न भौतारी रहनु पर्ने अवस्था आयो भने फेरि अर्को परिवर्तनको जङ्घार ल्याउनको निमित्त हामी सबैजना तयार छौँ। पटक पटक यो कुरा गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई ध्यानाकर्षण नगराएको पनि होइन, तर केही सिप नलागेपछि यो सार्वजनिक अभिव्यक्ति दिन म बाध्य भएको छु। कतिपटक त्यो पत्र लिएर म गृहमन्त्रीकोमा पुगिनँ होला, कतिपटक हामी त्यो पत्र लिएर प्रधानमन्त्रीकोमा पुगेन होला। ए हजुर ठिक छ, हत्या गरेकालाई हामी केही भन्दैनौँ, बलात्कारमा संलग्न भएको मान्छेलाई केही भन्दैनौँ, हत्या लुटपाट गरेको मान्छेलाई केही भन्दैनौँ, कसैले विभिन्न किसिमका घुसपेट गरेर आफ्ना आफ्ना विरोधीका विभिन्न निकाय, विभिन्न संरचना ध्वस्त बनाउने काम गरेको छ भने हाम्रो पनि त्यहाँ केही भन्नु छैन। तर 23 गतिको विभत्स हत्यालाई देखेर मुटु काँपेर दिमागको होस हवास गुमेर सडकमा आएका नागरिकलाई केवल हातमा ढुङ्गा देखेकै भरमा, केवल सिंहदरबारको एक फन्को लाएकै भरमा, केवल संसद भवनको बाहिर गेटमा उभिएकै भरमा, केवल विभिन्न ठाउँमा प्रदर्शनमा सहभागी भएकै भरमा यदि मुद्दा चलाउने हो, अभियोजन गर्ने हो र हिरासतमा राखेर मेन्टल्ली र फिजिकल टर्चर दिने हो भने यी नागरिकहरू तपाईँको विरुद्धमा पनि छिटै सडकमा उत्रन सक्ने सम्भावना देख्छु म। गृहमन्त्रीज्यू, धेरै साथीहरू तपाईँसँग गएर आग्रह गर्नुभएको छ, भन्नुभएको छ, हामी अपराधी होइनौँ, हामी त तपाईँलाई यो कुर्सीमा जानको लागि मार्ग बनाइदिने एउटा आधारशिला हौँ, हामी आन्दोलनकारी हौँ, हामी विद्रोही हौँ, हामी राष्ट्रप्रेमी हौँ। हामीलाई यो देशबाट ती पुराना शक्तिको शासन लखट्नु थियो, उनीहरूबाट शासित हुनु हामीलाई थिएन कहिले पनि। भ्रष्टाचारको अखाडाबाट बाहिर निस्कनु थियो, नागरिकहरूलाई न्याय प्राप्तिको लडाइँ लड्नु थियो, तपाईँ हाम्रो आवाज बोल्ने माध्यम सोसियल मिडिया खोल्नु थियो। त्यसैले हामी सडकमा गयौँ। उनीहरूले गरेको व्याप्त अत्याचारको सीमा नागेपछि हाम्रो दिमागले काम गरेन र उनीहरूलाई लखट्यौँ, तपाईँहरूलाई यहाँ ल्यायौँ। अब तपाईँहरूलाई हामीलाई अपराधी भन्न पाउनुहुन्न यही भनेर कैयौँ साथीहरू तपाईँसँग पुग्नुभयो, हामी पनि पुग्यौँ। तर गृहमन्त्रीको जवाफ 23 गतेका दमनकारी र हत्यारालाई कारवाही गर्ने होइन, केवल उहाँले 24 गतेका आन्दोलनकारीलाई म समाज छु, म समाज छु, म समाज छु, तिमीहरू के गर्न सक्छौ गर, म समाज छु। किनकि म आन्दोलनकारीलाई अपराधी नै भन्छु, 23 गतेको दमनकारीलाई राजनीतिक पार्टी नै भन्छु। ऊ अहिले पनि एमालेको नेता नै हो, काङ्ग्रेसको नेता नै हो, अरू अरू पार्टीका नेता नै हुन्, तर जो सडकमा आएका नागरिक थिए ती मात्र अपराधी हुन्। म अझै पनि नागरिकलाई अपराधी मान्छु, पार्टीका नेतालाई सम्मान गर्छु, नमस्कार गर्छु, ढोक गर्छु, भगवान मान्छु। मलाई पार्टीको नेता समाउनुको निमित्त, दमनकारी र हत्यारालाई समाउनुको निमित्त छानबिन आयोगको प्रतिवेदन चाहिन्छ, तर नागरिकलाई समाउनुको निमित्त मलाई केही पनि चाहिँदैन। किनकि हो, म अजङ्ग बाघ हुँ, म उही केपी ओलीको दोस्रो रूप हुँ, उही रमेश लेखकको दोस्रो रूप हुँ, उही अत्याचारी शोषक दमनकारीको दोस्रो रूप हुँ भनेर तपाईँले जुन ढङ्गको जवाफ दिएर हाम्रा साथीहरूलाई पठाइरहनु भएको छ, खबरदार, अति भयो। तपाईँको यही सिलसिला, यही कार्यशैली निरन्तरता रहिरह्यो भने जसरी हामीले तपाईँलाई त्यो ठाउँमा टपक्क टिपेर लगेर राखिदिएका थियौँ, त्यसै गरी नै तपाईँलाई हामीले जहाँबाट टिपेर लगेका थियौँ त्यहाँभन्दा नि तल्लो ठाउँमा लगेर गृहमन्त्रीको पदबाट उचालेर त्यहाँ लगेर राख्न बाध्य हुनेछौँ। यो म बोलिरहेको छैन, मेरो मुखबाट निस्केको मात्र शब्द हो, यो मेरो पछाडि हजारौँ लाखौँ मान्छेको शब्द बोलिरहेको छु, लाखौँ मान्छेको आवाज बोलिरहेको छु। गृहमन्त्रीज्यू, यो लास्ट चेतावनी हो तपाईँलाई। हाम्रा होनहार वीर पुरुषहरू, वीर योद्धाहरू, वीर विद्रोहीहरू र क्रान्तिकारी युवाहरूलाई आतङ्ककारी र अपराधी बनाउने खेलमा तपाईँ लाग्नुभयो भने यी रगतहरू अझै पनि सेलाएका छैनन्, यो मगज अझै पनि शान्त भएको छैन, यो मुटुको ढुकढुकको तेज धड्कन अझै पनि सेलाएको छैन कति पनि। हामी फेरि पनि तपाईँको राजीनामा दे भनेर सडकमा आउनुपर्ने अवस्था आयो भने सोच्नुहोस्, त्योभन्दा विकराल अवस्था यो देशले कहिल्यै भोग्ने छैन। त्यो देशको लागि पनि दुर्भाग्य हुनेछ, तपाईँको लागि पनि दुर्भाग्य हुनेछ। यसर्थ यी चेतावनी, यो खबरदारी सँगै दुई हात जोडेर अनुरोध पनि गर्न चाहन्छु, हामीलाई ती आन्दोलनकारी, ती विद्रोही र ती क्रान्तिकारी युवाहरू अपराधी भएको हेर्नु छैन। हामीलाई 23 गते जस जसको आदेशमा आदेश दिने, पालना गर्ने, त्यसका बीचका संयन्त्रहरूको समन्वयकर्ताको भूमिका निर्वाह गर्ने सबैजनालाई जेलको बास भएको हेर्नु छ, उनीहरूलाई समातेको हेर्नु छ। 23 गतेका हत्यारालाई, 24 गतेका आन्दोलनकारीलाई होइन। म फेरि अन्तिम पटक भन्दैछु, ए आमा, ए गृहमन्त्रीज्यू, यो मेरो आक्रोश, मेरो पछाडिका लाखौँ युवाहरूको आक्रोश हो। यो आक्रोशलाई कम हाँक्नु भयो भने भोलि बिहान यो देशले ठुलो दुर्गति निम्त्याउन सक्छ। त्यो दुर्गतिले देश दुर्घटनामा जान सक्छ, अलिकति जोगिएको साख फेरि गुम्न सक्छ, जुन यो देशले अब खेप्न सक्दैन। मेरो देशलाई जोगाउनुको निमित्त भए तापनि, मेरो देशलाई थप खरानीमा नलैजानको निमित्त भए तापनि तपाईँहरूले हाम्रो आवाज सुन्नै पर्छ। 24 गतेका क्रान्तिकारी वीरहरूलाई तत्काल रिहा गर्नै पर्छ, कसैलाई अभियोजन गर्न पाइँदै पाइँदैन। मेरो देश, मेरो भूमि र देशभित्र रहेका सबै वीर योद्धाहरूको पक्षमा उभिने सबै नागरिकको तर्फबाट यो मेरो तपाईँहरूलाई अनुरोध, खबरदारी, चेतावनी। नागरिकको तर्फबाट यो सरकारलाई केवल दुई प्रश्न। पहिलो, हामीलाई भनिदिनु पर्यो सरकारले कि तपाईँहरूको क्यालेन्डरमा भाद्र 23 पहिला छ या भाद्र 24 पहिला छ? तपाईँहरूको कानुनले हत्या गरेका व्यक्तिलाई सजाय गर भन्छ या हत्या किन गरिस् भनेर प्रतिरोध र विरोधमा उठेका नागरिकलाई पहिला कारबाही गर भन्छ? ठिक छ, यदि हत्याको प्रतिरोधमा आएकै भरमा हातमा हत्कडी हाल्ने हो भने हामी सबैजना सामूहिक रूपमा आफ्नो हातमा हत्कडी लगाउन तयार छौँ। तर यो के सरकार 23 गतेको हत्यारालाई हत्कडी लगाउन तयार छ? ठिक छ, यदि 23 गतेका हत्यारालाई चुइक्क छुन सक्ने दम पनि छैन, हिम्मत छैन र 24 गतेकालाई मात्रै समाउने हो भने हाम्रो दोस्रो प्रश्न, ओके, हामीले मानिदियौँ 24 गते आन्दोलनमा सहभागी हुनु हाम्रो पाप रहेछ, हाम्रो अपराध रहेछ। उसो भए के 24 गतेको घटनामा हामी मात्र सहभागी भएका थियौँ? अहिलेको वर्तमान प्रधानमन्त्री, अहिलेको वर्तमान गृहमन्त्री स्वयं 24 गते दनदनी बलिरहेको आगोको मुस्लोको छेउमा बसेर अन्तर्वार्ता दिइरहनु भएको थियो। यो देशमा यो अवस्था जसले ल्यायो ती हत्यारालाई तत्काल जेल कोच्नुपर्छ भनेर मास भड्काएको कसले? छेउमा बसेर हो भनेर थपडी मारेको कसले? छतमा बसेर हेलिकप्टरले मान्छेहरू उद्धार गरिरहँदा किन उद्धार गरेको होला भनेर त्यो मुस्लोमा आफ्ना खुसीहरू साटासाट गरेको कसले? यदि 24 गते आन्दोलनमा सहभागी भएकै आधारमा हाम्रो हातमा हत्कडी लगाउने हो भने, मुस्लोको वरिपरि र आगजनीको वरिपरि बसेकै आधारमा पक्राउ गरेर अभियोजन गर्ने हो भने, हिरासत कोस्ने हो भने के 24 गते उपस्थित भएका प्रधानमन्त्री र गृहमन्त्रीको हातमा पनि हत्कडी लाग्छ? के प्रधानमन्त्री र गृहमन्त्री स्वयंले आफ्नो आफ्नो हातमा हत्कडी लगाउन तयार हो? यो प्रश्नको जवाफ दिन हिम्मत छ? नमस्कार, आज म तपाईसँग केही फरक प्रसङ्ग लिएर उपस्थित भएको छु। म भित्रको आक्रोश, म भित्रको कुण्ठा र म भित्रको ज्वाला आज मेरो शब्दको माध्यमबाट पोख्दैछु र मेरो केही खबरदारीका शब्द पनि छन् सम्बन्धित निकायहरूलाई। भाद्र 23 र भाद्र 24। भाद्र 23मा तत्कालीन सरकारले गरेको नरसंहार, त्यो पनि विभत्स हत्या, हेर्न नसकिने हत्या, त्यो पनि स्कुल ड्रेसमा गएका विद्यार्थीहरू, कापी र कलम झोलामा बोकेर गएका विद्यार्थीहरू, छेउमा आफ्नो कामले हिँडेका विद्यार्थीहरू, या अन्य देशप्रेमी नागरिकहरू जसले केवल यो सत्ताले गरेका अकर्मण्य क्रियाकलाप र व्यापक भ्रष्टाचारको विरुद्ध आवाज मात्र बोल्न गएको थियो, आवाजको बदला मागको बदला गोली दिएर संसारबाट अस्ताइदिए उनीहरूलाई। त्यसैको प्रतिकार स्वरूप त्यही दिन बेलुका जब ती विभत्स दृश्यहरू प्रत्येकको मोबाइलमा प्ले हुन थाल्यो, सायद त्यो दिन कोही पनि मान्छे चैनले सुत्न सकेको थिएन। न खाना मन लागेको थियो होला, न सुत्न मन लागेको थियो होला। सबैको दिमागमा एउटै चिजले हानिरहेको थियो, अब त अति भयो, अतिको पनि अत्याचार भयो। यदि यो बेलामा पनि हामी चुपचाप लागेर बस्यौँ भने भोलि बिहान यी त अरूका छोराले आज गोली खाए, आज अरूका छोराले हिंसा खेप्नु पर्यो, भोलि बिहान के थाहा मेरै छोराले त्यो अवस्था देख्नुपर्छ, या भोलि बिहान के थाहा त्यो राज्यले मेरै छातीमा पनि गोली प्रहार गर्छ कि। त्यो सोच र 23 गतेको त्यो विभत्स हत्याको प्रतिकार स्वरूप कानुनले सजाय दिँदैन भने कानुनभन्दा ठुलो कुरा नागरिक हुन्, त्यही नागरिकको निमित्त नै कानुन बनेको हुन्छ। यसर्थ आम नागरिकहरूले त्यसको बदला लिनुपर्छ र आम नागरिकले सडकमा उत्रिएर कारवाही गर्नुपर्छ भनेर 24 गते त्यसको रियाक्सनरी रेभोल्युसन भएको थियो। तर आज जसले 23 गतेको त्यो विभत्स दृश्यलाई हेरेर आक्रोश भएका थिए र तत्कालीन राज्यलाई कानुनले छुन नसके तापनि हामी सबै नागरिकहरूको संयुक्त प्रयास र एकताले यिनीहरूको अकर्मण्यता र यिनीहरूको अत्याचार सहनु हुन्न भनेर सडकमा ओर्लेका ती व्यक्तिहरू अपराधी बन्दैछन्। मलाई अझै स्मरण छ 2007 साल, 2046 साल, 2062-63 सालको त्यो जनआन्दोलनको इतिहास, जहाँ तत्कालीन राज्यले आम नागरिकको चाहना बमोजिम कुनै पनि क्रियाकलाप नगरेर र नागरिकमा व्यापक आक्रोश बढेर स्वतस्फूर्त आन्दोलन हुने गर्थ्यो। त्यो आन्दोलनमा पनि यसै गरी नै राज्यले दमन गर्थ्यो, नागरिकको हत्या गर्थ्यो। त्यस पश्चात आक्रोशित भएका ती आन्दोलनकारीहरूले राज्यका विभिन्न संयन्त्रमा धावा बोल्थे, सुरक्षाकर्मीसँग सकेको भिड्थे र अन्तिममा राज्यलाई घुँडा टेकाएर छोड्थे। उनीहरूको उद्देश्य नै राज्यलाई घुँडा टेकाउनु थियो। त्यसको निमित्त राज्यको संयन्त्रबाट आएका विभिन्न समूह सङ्गठनलाई परास्त गर्नु नै सबभन्दा पहिलो चुनौती हुन्थ्यो। जब त्यो राज्यको निकायलाई उनीहरूले लडेर जित हासिल गर्थे, त्यस पश्चात मात्र राज्य आफ्नो अगाडि घुँडा टेक्छ भन्ने विद्रोहको सर्वव्यापी मान्यता हुन्छ। त्यही मान्यता अनुसार नै राज्यका निकायसँग लडेर भिडेर उनीहरूलाई आत्मसमर्पण गराउन बाध्य बनाएर अनि मात्र राज्यलाई घुँडा टेकाउन लगाइन्थ्यो। त्यो क्रममा आन्दोलनकारीहरूको नियत कसैमाथि आक्रमण गर्नु, व्यक्ति हत्या गर्नु, तोडफोड गर्नु हुँदैन थियो। तर त्यो केवल राज्य विरुद्धको आक्रोश भएको हुनाले र राज्यलाई घुँडा टेकाउन पर्ने बाध्यात्मक अवस्था भएको हुनाले र त्यो विद्रोहको एउटा स्वरूप भएको हुनाले त्यो बेलामा केही अवाञ्छित घटना पनि घट्थ्यो, केही नसोचेका घटनाहरू पनि घट्थ्यो, केही नहुनु पर्ने घटनाहरू पनि हुन्थ्यो। तर तत्कालीन राज्यले ती आन्दोलनकारीलाई आन्दोलनको क्रममा लगेर विभिन्न मुद्दामा हिरासतमा राखे तापनि जब आन्दोलनकारीको जित हुन्थ्यो र ती आन्दोलनको नेतृत्वमा सरकार बन्थ्यो, ती सम्पूर्ण आन्दोलनकारीहरू जसलाई तत्कालीन सरकारले विभिन्न मुद्दा लगाएर हिरासत राखेको थियो, ती सबै आन्दोलनकारीहरूलाई आन्दोलनको दृष्टिकोणबाट हेरेर उनीहरूको नियत गलत थिएन, राज्य विरुद्धको विद्रोहको क्रममा भएका जे जति घटनाहरू थिए ती केवल आन्दोलनको प्रतिरूप हो भन्ने निष्कर्ष निकालेर सबैलाई आम माफी दिइन्थ्यो। त्यो मैले इतिहास भनिरहेको छु। तर आज 2082 भाद्र 23 र 24 गतेको घटना त्यो आजसम्मको नेपालको इतिहासमै भएको घटनाभन्दा निकै ऱ्यापिडली छिटो र खतरनाक विद्रोहको प्रतिरूप थियो। त्यो पनि उस्तै आन्दोलन थियो, उस्तै विद्रोह थियो। तर यहाँ फरक छ। यहाँ जसको विरुद्धमा आन्दोलनकारी या हामीले लडाइँ लडेका थियौँ, बरु उनीहरूले कसैलाई पनि मुद्दा चलाएन। तर जसलाई लैजानको निमित्त हामी आन्दोलन गरेका थियौँ र जसको सरकार होस् भन्ने चाहनाको साथमा हाम्रा कलिला शरीरहरूभित्र गोली पनि छिराउन तयार भएर सडकमा उत्रिएका थियौँ, धेरै साथीहरूको त ज्यान पनि गयो। इतिहासमा कहिल्यै नभएको विद्रोह पनि नेपालले नै पायो, देख्यौँ, भोग्यौँ, हामीले गयौँ, हामी सरिक भयौँ। तर इतिहासमा कहिले नभएका त्यस पश्चात घटना पनि फेरि हामीले नै देख्न पायौँ। ती आन्दोलनकारीहरूलाई लागिरहेको थियो या हामी सबैजना लागिरहेको थियो, हामी पुरानो सत्ता ढलायौँ र नयाँ हाम्रो माग बमोजिम, हाम्रो भावना बमोजिम र हाम्रो चाहना बमोजिम हाम्रो सरकार बन्यो। अब त हामी पक्कै पनि सुरक्षित भइन्छ होला, अब त हाम्रो आवाज सुनिन्छ होला, अब त हाम्रो सुरक्षाको ग्यारेन्टी हुन्छ होला, अब हामीले विभेद सहनु पर्दैन होला, अब हामीले न्यायको निमित्त जतासुकै ढोका ढकढक्याउनु पर्दैन होला, अब हाम्रो निमित्त सिंहदरबारको ढोका पनि सधैँभरि खुला हुन्छ होला, बालुवाटारको ढोका पनि सधैँभरिको लागि खुला हुन्छ होला, शीतल निवासको ढोका पनि सधैँभरिको लागि खुला हुन्छ होला। तर विडम्बना, तत्कालीन राज्यले बरु हामीलाई मुद्दा हालेन, जसको विरुद्ध हामी लडेका थियौँ, जसलाई हामीले सरकारमा पठाउने भनेर लड्यौँ र जसलाई हामीले पठायौँ, हाम्रो रगतको आहालको माथि कुर्ची राखेर तपाईँ बस्नुहोस् गृहमन्त्रीको पदमा, तपाईँ बस्नुहोस् प्रधानमन्त्रीको पदमा भनेर लगेर राखिदियौँ उहाँहरूलाई। त्यसपछि उहाँहरूले के सोच्नुभयो त्यो हामी भन्न सक्दैनौँ। उहाँहरूले एउटा कुरा सोच्नु भएको छ, त्यो हामी भन्न सक्छौँ। त्यो भनेको जसको आहालमा उहाँले कुर्ची ठडाएर प्रधानमन्त्री र गृहमन्त्रीको पदमा आसीन हुनुभएको छ, त्यही रगतको आहाल बगाउने नागरिकहरूलाई अपराधी करार गरेर आफ्नै मातहतको कस्टडीमा राखिरहनु भएको छ। यो अन्याय मात्र होइन, यो त सबैभन्दा ठुलो महापाप हो। यो महापाप गर्न कसले उक्साइरहेको छ त्यो हामी जान्दैनौँ, तर हामी यो यहाँबाट भन्न आवश्यक ठानेका छौँ कि खबरदार, जसको रगतको आहालमा कुर्ची ठडाएर गृहमन्त्री र प्रधानमन्त्रीको पदमा बस्नुभएको छ, त्यो रगतको आहाल बगाउने व्यक्तिलाई अपराधी भन्ने तपाईँको कुन नैतिकता हो र त्यो अधिकार तपाईँलाई कसले दियो? हामी हिजो पनि पहिलेको राज्यबाट नागरिक दमनमा परे भनेर नयाँ विद्रोह गऱ्यौँ, तपाईँलाई हामीले हाम्रो सरकार भनेर टपक्क टिपेर लगेर कुनै कुर्सीमा थमाइदियौँ। आज पनि हिजो जे सरकारले हामीलाई गरेको थियो त्यही व्यवहार दोहोऱ्याउँदै हुनुहुन्छ। त्यसो भए मलाई एउटा प्रश्नको जवाफ दिनुहोस् तपाईँहरूले, यी नागरिकहरू के का निम्ति लडेका थिए? केवल तपाईँलाई प्रधानमन्त्रीको कुर्सी दिलाउनको निमित्त या तपाईँलाई केवल गृहमन्त्रीको पद दिलाउनको निमित्त? तपाईँहरू जानुहोस्, प्रधानमन्त्री र गृहमन्त्रीको पद सम्हाल्नुहोस्, त्यहाँ गएर ड्याङ ड्याङ सिग्नेचर गर्नुहोस्, यी आन्दोलनकारीलाई अपराधी बनाएर जेल कोच्दे भनेर। के त्यसको निमित्त हाम्रो रगत बगेको थियो? के त्यसको निमित्त मैले गोली खाएको थिएँ? के त्यसको निमित्त मेरो काखमा त्यो मान्छे बितेको थियो? कदापि होइन। अब आजको दिनमा हामीले हाम्रो सरकार भनेर पठाएका तत्त व्यक्तिहरूलाई मेरो सन्देश, मेरो आग्रह, मेरो चेतावनी, मेरो खबरदारी सबै सुन्नुहोस्। यदि तपाईँले आन्दोलनकारीको मर्मभन्दा बाहेक गएर तिनी आन्दोलनकारीलाई अपराधी बनाउन खोज्नु भएको छ भने हिजो त्यो सत्ता ढाल्न पनि हामी आफ्नो ज्यानको बलिदान दिएर सडकमा आएका थियौँ, ताकि हामीले आफ्नो सुरक्षाको प्रत्याभूति गर्न पाइयोस् र देशमा न्याय खोज्न भौतारिन नपरोस्। र फेरि आज उसै गरी न्याय खोज्न भौतारी रहनु पर्ने अवस्था आयो भने फेरि अर्को परिवर्तनको जङ्घार ल्याउनको निमित्त हामी सबैजना तयार छौँ। पटक पटक यो कुरा गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई ध्यानाकर्षण नगराएको पनि होइन, तर केही सिप नलागेपछि यो सार्वजनिक अभिव्यक्ति दिन म बाध्य भएको छु। कतिपटक त्यो पत्र लिएर म गृहमन्त्रीकोमा पुगिनँ होला, कतिपटक हामी त्यो पत्र लिएर प्रधानमन्त्रीकोमा पुगेन होला। ए हजुर ठिक छ, हत्या गरेकालाई हामी केही भन्दैनौँ, बलात्कारमा संलग्न भएको मान्छेलाई केही भन्दैनौँ, हत्या लुटपाट गरेको मान्छेलाई केही भन्दैनौँ, कसैले विभिन्न किसिमका घुसपेट गरेर आफ्ना आफ्ना विरोधीका विभिन्न निकाय, विभिन्न संरचना ध्वस्त बनाउने काम गरेको छ भने हाम्रो पनि त्यहाँ केही भन्नु छैन। तर 23 गतिको विभत्स हत्यालाई देखेर मुटु काँपेर दिमागको होस हवास गुमेर सडकमा आएका नागरिकलाई केवल हातमा ढुङ्गा देखेकै भरमा, केवल सिंहदरबारको एक फन्को लाएकै भरमा, केवल संसद भवनको बाहिर गेटमा उभिएकै भरमा, केवल विभिन्न ठाउँमा प्रदर्शनमा सहभागी भएकै भरमा यदि मुद्दा चलाउने हो, अभियोजन गर्ने हो र हिरासतमा राखेर मेन्टल्ली र फिजिकल टर्चर दिने हो भने यी नागरिकहरू तपाईँको विरुद्धमा पनि छिटै सडकमा उत्रन सक्ने सम्भावना देख्छु म। गृहमन्त्रीज्यू, धेरै साथीहरू तपाईँसँग गएर आग्रह गर्नुभएको छ, भन्नुभएको छ हामी अपराधी होइनौँ, हामी त तपाईँलाई यो कुर्सीमा जानको लागि मार्ग बनाइदिने एउटा आधारशिला हौँ, हामी आन्दोलनकारी हौँ, हामी विद्रोही हौँ, हामी राष्ट्रप्रेमी हौँ। हामीलाई यो देशबाट ती पुराना शक्तिको शासन लखट्नु थियो, उनीहरूबाट शासित हुनु हामीलाई थिएन कहिले पनि। भ्रष्टाचारको अखाडाबाट बाहिर निस्कनु थियो, नागरिकहरूलाई न्याय प्राप्तिको लडाइँ लड्नु थियो, तपाईँ हाम्रो आवाज बोल्ने माध्यम सोसियल मिडिया खोल्नु थियो। त्यसैले हामी सडकमा गयौँ। उनीहरूले गरेको व्याप्त अत्याचारको सीमा नागेपछि हाम्रो दिमागले काम गरेन र उनीहरूलाई लखट्यौँ, तपाईँहरूलाई यहाँ ल्यायौँ। अब तपाईँहरूलाई हामीलाई अपराधी भन्न पाउनुहुन्न यही भनेर कैयौँ साथीहरू तपाईँसँग पुग्नुभयो, हामी पनि पुग्यौँ। तर गृहमन्त्रीको जवाफ 23 गतेका दमनकारी र हत्यारालाई कारवाही गर्ने होइन, केवल उहाँले 24 गतेका आन्दोलनकारीलाई म समात्छु, म समात्छु, म समात्छु, तिमीहरू के गर्न सक्छौ गर, म समात्छु। किनकि म आन्दोलनकारीलाई अपराधी नै भन्छु, 23 गतेको दमनकारीलाई राजनीतिक पार्टी नै भन्छु। ऊ अहिले पनि एमालेको नेता नै हो, काङ्ग्रेसको नेता नै हो, अरू अरू पार्टीका नेता नै हुन्, तर जो सडकमा आएका नागरिक थिए ती मात्र अपराधी हुन्। म अझै पनि नागरिकलाई अपराधी मान्छु, पार्टीका नेतालाई सम्मान गर्छु, नमस्कार गर्छु, ढोक गर्छु, भगवान मान्छु। मलाई पार्टीको नेता समाउनुको निमित्त, दमनकारी र हत्यारालाई समाउनुको निमित्त छानबिन आयोगको प्रतिवेदन चाहिन्छ, तर नागरिकलाई समाउनुको निमित्त मलाई केही पनि चाहिँदैन। किनकि हो, म अजङ्ग बाघ हुँ, म उही केपी ओलीको दोस्रो रूप हुँ, उही रमेश लेखकको दोस्रो रूप हुँ, उही अत्याचारी शोषक दमनकारीको दोस्रो रूप हुँ भनेर तपाईँले जुन ढङ्गको जवाफ दिएर हाम्रा साथीहरूलाई पठाइरहनु भएको छ, खबरदार, अति भयो। तपाईँको यही सिलसिला, यही कार्यशैली निरन्तरता रहिरह्यो भने जसरी हामीले तपाईँलाई त्यो ठाउँमा टपक्क टिपेर लगेर राखिदिएका थियौँ, त्यसै गरी नै तपाईँलाई हामीले जहाँबाट टिपेर लगेका थियौँ त्यहाँभन्दा नि तल्लो ठाउँमा लगेर गृहमन्त्रीको पदबाट उचालेर त्यहाँ लगेर राख्न बाध्य हुनेछौँ। यो म बोलिरहेको छैन, मेरो मुखबाट निस्केको मात्र शब्द हो। यो मेरो पछाडि हजारौँ लाखौँ मान्छेको शब्द बोलिरहेको छु, लाखौँ मान्छेको आवाज बोलिरहेको छु। गृहमन्त्रीज्यू, यो लास्ट चेतावनी हो तपाईँलाई। हाम्रा होनहार वीर पुरुषहरू, वीर योद्धाहरू, वीर विद्रोहीहरू र क्रान्तिकारी युवाहरूलाई आतङ्ककारी र अपराधी बनाउने खेलमा तपाईँ लाग्नुभयो भने यी रगतहरू अझै पनि सेलाएका छैनन्, यो मगज अझै पनि शान्त भएको छैन, यो मुटुको ढुकढुकको तेज धड्कन अझै पनि सेलाएको छैन कति पनि। हामी फेरि पनि तपाईँको राजीनामा दे भनेर सडकमा आउनुपर्ने अवस्था आयो भने सोच्नुहोस्, त्योभन्दा विकराल अवस्था यो देशले कहिल्यै भोग्ने छैन। त्यो देशको लागि पनि दुर्भाग्य हुनेछ, तपाईँको लागि पनि दुर्भाग्य हुनेछ। यसर्थ यी चेतावनी, यो खबरदारी सँगै दुई हात जोडेर अनुरोध पनि गर्न चाहन्छु, हामीलाई ती आन्दोलनकारी, ती विद्रोही र ती क्रान्तिकारी युवाहरू अपराधी भएको हेर्नु छैन। हामीलाई 23 गते जस जसको आदेशमा आदेश दिने, पालना गर्ने, त्यसका बिचका संयन्त्रहरूको समन्वयकर्ताको भूमिका निर्वाह गर्ने सबैजनालाई जेलको बास भएको हेर्नु छ, उनीहरूलाई समातेको हेर्नु छ। 23 गतेका हत्यारालाई, 24 गतेका आन्दोलनकारीलाई होइन। म फेरि अन्तिम पटक भन्दैछु, ए आमा, ए गृहमन्त्रीज्यू, यो मेरो आक्रोश, मेरो पछाडिका लाखौँ युवाहरूको आक्रोश हो। यो आक्रोशलाई कम हाँक्नु भयो भने भोलि बिहान यो देशले ठुलो दुर्गति निम्त्याउन सक्छ। त्यो दुर्गतिले देश दुर्घटनामा जान सक्छ, अलिकति जोगिएको साख फेरि गुम्न सक्छ, जुन यो देशले अब खेप्न सक्दैन। मेरो देशलाई जोगाउनुको निमित्त भए तापनि, मेरो देशलाई थप खरानीमा नलैजानको निमित्त भए तापनि तपाईँहरूले हाम्रो आवाज सुन्नै पर्छ। 24 गतेका क्रान्तिकारी वीरहरूलाई तत्काल रिहा गर्नै पर्छ, कसैलाई अभियोजन गर्न पाइँदै पाइँदैन। मेरो देश, मेरो भूमि र देशभित्र रहेका सबै वीर योद्धाहरूको पक्षमा उभिने सबै नागरिकको तर्फबाट यो मेरो तपाईँहरूलाई अनुरोध, खबरदारी, चेतावनी र अल्टिमेटम। नागरिकको तर्फबाट यो सरकारलाई केवल दुई प्रश्न। पहिलो, हामीलाई भनिदिनु पर्यो सरकारले कि तपाईँहरूको क्यालेन्डरमा भाद्र 23 पहिला छ या भाद्र 24 पहिला छ। तपाईँहरूको कानुनले हत्या गरेका व्यक्तिलाई सजाय गर भन्छ या हत्या किन गरिस् भनेर प्रतिरोध र विरोधमा उठेका नागरिकलाई पहिला कारबाही गर भन्छ। ठिक छ, यदि हत्याको प्रतिरोधमा आएकै भरमा हातमा हत्कडी हाल्ने हो भने हामी सबैजना सामूहिक रूपमा आफ्नो हातमा हत्कडी लगाउन तयार छौँ। तर यो के सरकार 23 गतेको हत्यारालाई हत्कडी लगाउन तयार छ? ठिक छ, यदि 23 गतेका हत्यारालाई चुइक्क छुन सक्ने दम पनि छैन, हिम्मत छैन र 24 गतेकालाई मात्रै समाउने हो भने हाम्रो दोस्रो प्रश्न, ओके हामीले मानिदियौँ 24 गते आन्दोलनमा सहभागी हुनु हाम्रो पाप रहेछ, हाम्रो अपराध रहेछ। उसो भए के 24 गतेको घटनामा हामी मात्र सहभागी भएका थियौँ? अहिलेको वर्तमान प्रधानमन्त्री, अहिलेको वर्तमान गृहमन्त्री स्वयं 24 गते दनदनी बलिरहेको आगोको मुस्लोको छेउमा बसेर अन्तर्वार्ता दिइरहनु भएको थियो। यो देशमा यो अवस्था जसले ल्यायो ती हत्यारालाई तत्काल जेल कोच्नुपर्छ भनेर मास भड्काएको कसले? छेउमा बसेर हो हो भनेर थपडी मारेको कसले? छतमा बसेर हेलिकप्टरले मान्छेहरू उद्धार गरिरहँदा किन उद्धार गरेको होला भनेर त्यो मुस्लोमा आफ्ना खुसीहरू साटासाट गरेको कसले? यदि 24 गते आन्दोलनमा सहभागी भएकै आधारमा हाम्रो हातमा हत्कडी लगाउने हो भने, मुस्लोको वरिपरि र आगजनीको वरिपरि बसेकै आधारमा पक्राउ गरेर अभियोजन गर्ने हो भने, हिरासत कोच्ने हो भने के 24 गते उपस्थित भएका प्रधानमन्त्री र गृहमन्त्रीको हातमा पनि हत्कडी लाग्छ? के प्रधानमन्त्री र गृहमन्त्री स्वयंले आफ्नो आफ्नो हातमा हत्कडी लगाउन तयार हो? यो प्रश्नको जवाफ दिन हिम्मत छ?